तपाईँलाई केपी ओली मनपर्छ कि बालेन मनपर्छ? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
पाइन्छ।
हजुर पाइन्छ, पाइन्छ।
भन्न पाइन्छ? बालेन मनपर्छ।
यस, म पनि बालेन नै मनपर्छ नि। किन भन्नुहोस् न, किन भन्नुहोस् न, उसको कामलाई तपाईँले केमा समर्थन गर्नुभएको छ उसलाई?
अब किन? किन? हजुर को बालेन शाह पर्दैन
तपाईँको नाता पर्छ बालेन? बालेन पर्दैन। उहाँलाई केलाई सपोर्ट गर्नुभएको?
कसलाई? उहाँको राम्रो कामको लागि।
एकदम म पनि। ल त्यसको लागि हात मिलाउँ तपाईँ र म।
अच्छा,
तर
यो न्युरोडमा आउँदा हामी कुराकानी गर्दैछौँ। बाले पहिला देखेको न्युरोड र अहिले कतिको फरक पाउनु भएको
यो न्युरोडलाई हिँड्नै सकिन्थेन, अब म त यहाँ दौडिनु पो भएँ।
है?
हो होइन, यी क्या यी
दौडिन मन लाग्यो देखेर अहिले। ओहो ओहो,
माथितिर हेर्नुहोस् त, माथितिर हेर्नुहोस् त,
अब यो खोइ र यहाँको पोल र तार
कालो।
हुने रहेछ त।
झिलिमिली छैन।
विदेश जस्तै विकास त नेपालमा पनि हुने रहेछ नि, राम्रो नेता आयो।
होइन, यो जसुकै पनि हुन्छ, गर्ने मान्छे नभएर।
दर्शकबिन नझुकिनु होला, अहिले हामी न्युरोडमै छौँ। पहिला तपाईँले देखिराख्नु भएको न्युरोड अहिले निकै नै परिवर्तन भएको छ।
आमामामामामामामामा सलाम छ यहाँको। अस्ति त्यो पुरा यो तारहरू देखिएको थियो, हेर्नु त तारको त्यो यसरी गर्ने हो क्या।
काङ्गो खुल्ला
किनभने सुनिल केसी नि एउटा पार्टीकै मान्छे हो नि, सुनिल माननीयजी हुनुहुन्छ।
हो, माननीयज्यू हुनुहुन्छ बागमती प्रदेशको।
उहाँलाई मैले के भन्छु भनेदेखि सुनिल केसी जस्तो हुनुपर्छ। भोलि उहाँले केन्द्रमा उठे पनि जित्छ एकदम।
हो, मन्त्री हुन लायक छन् सुनिल केसी।
उहाँले एकदम लायक छ। उहाँ किन लायक छ भन्नु होला भनेदेखि हरेक क्षेत्रमा कसैले गरोस्, त्यो एमाले गरोस्, काङ्ग्रेसले गरोस्, माओवादीले गरोस्, जसको काममा नि ऊ त्यहाँ उपस्थित भएको हुन्छ, उसले जसलाई पनि समर्थन गरे हुन्छ। नराम्रो कामलाई विरोध गर्छ, राम्रो कामलाई सुनिल केसीले समर्थन गरे हुन्छ। ऊ के भने बालेनको शैली जस्तै गरी गएको हुनाले उहाँलाई, सुनिल केसीलाई पनि म धेरै सल्युट गर्छु। उहाँ जस्तै व्यक्तिहरू उहाँ जन्मिनुपर्छ र नेताहरू पनि राम्राहरू पनि छ। त राम्रालाई पनि यो पार्टीको निर्देशनले गर्दा काम गर्न नदिएको हुनाले पार्टीको सबैभन्दा नराम्रो निर्देशन मान्ने भएको, निर्देशन नमान्नुहोस् न, काम गरी आउनुहोस् न।
जनताको निर्देशन मान्नु पर्यो, पार्टीको भन्दा पनि होइन।
जनताको निर्देशन सुनिल केसी जसरी आउनुहोस्, तपाईँ जुनै पार्टी भए पनि हामी सल्युट गर्छौँ, काम राम्रो गर्नुहोस्।
न्युरोडमा भएको यो परिवर्तनलाई जनताहरूले मनैदेखि सम्मान गर्नुभएको छ, सल्युट गरिराख्नु भएको छ।
बालेनले आफू अर्का उहाँलाई चुनावमा सहयोग गर्ने मान्छे जोसुकै होस्, दाजुभाइ काका भतिजको जसको घर परोस्, उहाँले मतलब छैन। कसैको रिपोर्ट आएर रिपोर्ट अनुसारको चाहिँ उहाँको चाहिँ नियम कानुन विरुद्ध छ भने बाबुआमा रोए पनि उहाँले भत्काएर छोडिदिन्छ।
नियम कानुन विपरीत छ भने भत्काएरै छाड्छ
त्यो त पार्टीले, वरिष्ठ नेता पनि त्यो पार्टीकै झोले हो क्या।
होइन। वरिष्ठ नेताजीहरूले बोलिराख्नु भएको छ,
त्यो पार्टीलाई सञ्चालन गर्ने, पार्टीमा गएको पार्टी त राम्रो हो नि, पार्टीमा बस्ने व्यक्ति नराम्रो भएको हुनाले उहाँहरूले एउटा निर्देशन भयो भने त्यो तलसम्म मैले पट्टी बाँध्ने, तपाईँले जे भन्ने मैले त्यही भन्ने, मैले केही देखाएको छैन भनेदेखि त्यो त्यस्तो भएको प्रविधि भएको हुनाले पार्टीलाई अहिले मन पराएको छैन।
कालोलाई सेतो भन्ने
यो पार्टीको प्लान पनि हो जुन हजुरले निकाल्नुभयो। पार्टीले नै कसैको त्यो स्वतन्त्रको भोट काट्ने ठाउँमा स्वतन्त्रलाई स्वतन्त्रै उठाइदिने, उहाँहरूको भेटघाटै नहुने, उहाँहरूले बोलाएर कुनै मिटिङ राख्दाखेरि पनि नआउने, मान्छे चाहिँ स्वतन्त्रबाट उठ्नेहरू उहाँ पार्टीले उठाएको झोलेहरू हुन्। तपाईँ बालेनको नामै नबेच्नुहोस्, अब बालेनको नामै ननिकाल्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँलाई 84मा भोट आउँछ।
हो, ठ्याक्कै त्यही हो।
काम गर्न सक्नु भएन भने तपाईँ त्यो वडामा जान नै पर्दैन, केही पनि गर्नु पर्दैन। देखेको कुरोलाई देखेको हो भन्नुहोस्, गल्ती गरेर हात औँला ठहराउनुहोस्, गल्ती नगरेकोलाई सपोर्ट गर्नुहोस्, त्यति बानी त सिक्नुहोस्, अर्थ नसिके पनि। बालेनले काम गरेको विरोध गर्ने मान्छे त के त्यसलाई पशु भन्ने? पशु हो त्यो मान्छे, म त पशु भन्छु, मैले त अझ च्याली नै दिएको छु। मानिस भएर जन्मेपछि राम्रो कामलाई राम्रो भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस्। तपाईँहरूले आँखामा पट्टी बाँधेर जे पनि माथिबाट जे हुन्छ त्यसलाई चाहिँ पट्टी बाँधेर चाहिँ कुरा नगर्नुहोस्।
यो न्युरोडको परिवर्तन सँगसँगै यहाँ भएको परिवर्तनको विषयमा यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ भनेर आज हामी न्युरोडमा आइपुगेका छौँ। साँच्चीकै तपाईँले पनि न्युरोडमा परिवर्तन देख्नु भएको छ भने यो भिडियो सक्दो सेयर गरेर तमाम दर्शक महानुभावहरूसम्म पुर्याइदिनु होला, ताकि सबै नेताजीहरूले पनि यसरी नै काम गरेर आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो जिल्लाको विकास गरेर सबै जनताहरूको मनमुटुमा बस्न सफल होस् भन्दै यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। र साँच्चीकै तपाईँहरूलाई पनि बालेन शाहको नेतृत्व सँगसँगै कुलमान घिसिङको टिम सहकार्य गरेर गरेको यो न्युरोडमा परिवर्तन मनैदेखि मन परेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएका जनताहरू यो न्युरोडमा भएको परिवर्तनको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
बालेनको सहर भन्नलाई मानिसहरूले धेरैले रुचाएको छ। यो नमुना भयो। अब यो न्युरोड चाहिँ
न्युरोड सहर होला नि, यो बालेनको सहर होइन होला,
अब बालेनको सहरै भन्नुपर्छ।
हो र?
किन भनेदेखि टाइटल नाम भने टाइटल नाम, यो त न्युरोड भनेर त पुरानो भयो, अहिले आएर विकास भएपछि बालेन सहर।
होइन, बालेनको भिजन त देखियो भन्न मिल्यो होला।
भिजन देखियो। यो 22 नम्बरको वडा अध्यक्षको सदस्य, उहाँको सहकार्य, उहाँको समर्थनले गर्दाखेरि यस्तो भयो। हाम्रो बालेनजीले के भन्नुभएको छ भनेदेखि मलाई अरू त केही पनि चाहिँदैन, भक्तपुर ललितपुर जस्तो मात्रै भए हुन्छ, त्यस्तो त्यति मात्रै भइदियो हुन्छ, त्यहाँको जनता जस्तो मात्रै भइदियो भन्छ भनेको छ। आमामामामामामामामा सलाम छ यहाँको 24 नम्बरको वडा अध्यक्ष लगायत सम्पूर्ण टोलवासीले जुन समर्थन गर्नुभएको छ, यो डिजाइन बालेनको समर्थन 24 नम्बरको वडा अध्यक्षको। अब नाम आइसक्यो, अब ठिक छ।
विरोध गर्ने साथीहरू आए अहिले पक्षमा बालेनको
यो यसो हेर्दाखेरि यो ठाउँ त म कहाँ जङ्गलमा थिएँ अस्ति नै, अहिले त यो रुख काटे जस्तो लाग्यो क्या छ्याङ्ग। अस्ति अस्ति त्यो पुरा यो तारहरू देखिएको थियो, हेर्नु त तारको यसरी गर्ने हो क्या विकास भनेको, यसरी बिस्तारै गर्ने।
छ्याङ्ग खुल्ला
हामीलाई स्विजरल्यान्ड चाहिँदैन, हामीलाई अस्ट्रेलिया चाहिँदैन, हामीलाई अमेरिका चाहिँदैन, हाम्रो नेपाललाई सुहाउँदो यो हुनुपर्छ।
फोहोर झाडीहरू
झुम्म झाडीहरू फालेको जस्तै सफा तारहरू पनि कतै देखिएको छैन। एउटा नेटको तारदेखि लिएर टेलिफोनको तारदेखि लिएर विद्युतको तारदेखि लिएर सबै कुराहरू यहाँ अन्डरग्राउन्ड छ। यो नमुना न्यु रोड हो। यो नमुना अब 22 नम्बरले पनि बुझ्नुपर्छ। उहाँको वडा अध्यक्षले मनमा चुकचुक भइसक्यो उहाँलाई, अब गएर चाहिँ म गएर चाहिँ गरिदिनुहोस् भन्नु कि नभनौँ कि मैले पहिला विरोध गरिहालेँ भन्ने कुरा उहाँलाई मनमा ढुकचुक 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 भइरहेछ।
हो भइरहेछ।
हाम्रो नेपाली 3 करोड जनताले देखिसकेको छ बालेनको नेपालमा मात्रै होइन विदेशमा पनि हाई हाई भइसकेको छ। किन त अहिले केपी ओली र बालेनको यहाँ भनाभन चल्छ यो युट्युबहरूमा होइन, अब कुनै सामाजिक सञ्जालमा किन भनाभन चल्यो भनेदेखि यो त देशको लिडरसिप गर्ने प्रमुख, देशका प्रमुख हाँग्ने, देश हाँग्नेले भन्दा पनि राम्रो काम गर्यो।
सामाजिक सञ्जालमा
अहिले साँच्ची नै हो भने
प्रधानमन्त्रीले भन्दा राम्रो काम गरे बालेन शाहले, साँच्ची हो आरबी सर, कसम।
गर्यो त, साँच्ची हो। हाम्रो केपी बाको चाहिँ केपी बा नेपाललाई चाहिएको मान्छे हो। उहाँको बानी एउटा के नराम्रो छ भने जो मान्छेले नराम्रो काम गरेको छ, जो मान्छेले घुस खाएको छ, पेस गरेको छ, उहाँको पार्टीको मान्छे छ भने उहाँले पूर्ण रूपले पानी परे बेला छाता ओढ्दाखेरि हामी भिज्दैनौँ नि, त्यसरी छेकथुन गरिदिन्छ। त्यही कारणले पनि केपी बा नराम्रो भयो।
हो
बालेनले आफू अर्का उहाँलाई चुनावमा सहयोग गर्ने मान्छे जोसुकै होस्, दाजुभाइ काका भतिजको जसको घर परोस् उहाँले मतलब छैन। कसैको रिपोर्ट आएर रिपोर्ट अनुसारको चाहिँ उहाँको चाहिँ नियम कानुन विरुद्ध छ भने बाबुआमा रोए पनि उहाँले भत्काएर छोडिदिन्छ।
नियम कानुन विपरीत छ भने भत्काएरै सार्छ
त्यो त पार्टीले, वरिष्ठ नेता पनि त्यो पार्टीकै झोले हो क्या।
होइन? वरिष्ठ नेताजीहरूले बोलिराख्नु भएको छ,
त्यो पार्टीलाई सञ्चालन गर्ने पार्टीमा गएको पार्टी त राम्रो हो नि, पार्टीमा बस्ने व्यक्ति नराम्रो भएको हुनाले उहाँहरूले एउटा निर्देशन भयो भने त्यो तलसम्म मैले पट्टी बाँध्ने, तपाईँले जे भन्ने मैले त्यही भन्ने, मैले केही देखाएको छैन भनेदेखि त्यो त्यस्तो भएको प्रविधि भएको हुनाले पार्टीलाई अहिले मन पराएको छैन।
कालोलाई सेतो भन्ने।
किनभने सुनिल केसी नि एउटा पार्टीकै मान्छे हो नि, सुनिल माननीयजी हुनुहुन्छ, उहाँलाई मैले के भन्छु भनेदेखि सुनिल केसी जस्तो हुनुपर्छ।
हो, माननीयज्यू हुनुहुन्छ बागमती प्रदेशको।
भोलि उहाँले केन्द्रमा उठे पनि जित्छ एकदम, उहाँले एकदम लायक छ।
हो, मन्त्री हुन लायक छन् सुनिल केसी।
उहाँ किन लायक छ भन्नु होला भनेदेखि हरेक क्षेत्रमा कसैले गरोस्, त्यो एमाले गरोस्, काङ्ग्रेसले गरोस्, माओवादीले गरोस्, जसको काममा नि ऊ त्यहाँ उपस्थित भएको हुन्छ, उसले जसलाई पनि समर्थन गरेको हुन्छ, नराम्रो कामलाई विरोध गर्छ, राम्रो कामलाई सुनिल केसीले समर्थन गरेको हुन्छ। ऊ के भने बालेनको शैली जस्तै गरी गएको हुनाले उहाँलाई सुनिल केसीलाई पनि म धेरै सल्युट गर्छु। उहाँ जस्तै व्यक्तिहरू उहाँ जन्मिनुपर्छ र नेताहरू पनि राम्राहरू पनि छ, त राम्रालाई पनि यो पार्टीको निर्देशनले गर्दा काम गर्न नदिएको हुनाले पार्टीको सबैभन्दा नराम्रो निर्देशन मान्ने भएको, निर्देशन नमान्नुहोस् न, काम गरी आउनुहोस् न,
जनताको निर्देशन मान्नु पर्यो, पार्टीको भन्दा पनि होइन।
जनताको निर्देशन सुनिल केसी जसरी आउनुहोस्, तपाईँ जुनै पार्टी भए पनि हामी सल्युट गर्छौँ, काम राम्रो गर्नुहोस्। अहिले 16 नम्बर वडामा चुनाव हुँदैछ पर्सि 16 गते, त्यो ठाउँमा पनि अहिले कस्तो व्यक्ति आउनुपर्छ भने जनताको पक्षमा काम गर्ने व्यक्ति होइन, कुनै पनि कानुन विपरीत काम गर्ने होइन, कानुनभित्र रहेर नियमभित्र रहेर काम गर्ने व्यक्तिलाई जिताउनुपर्छ। बालेन भनेको नचाहेको काममा कसैलाई भेट्दा नि भेट्दैन। म अहिले गएँ भने नि भेट्दैन, उहाँ हो, उहाँलाई मैले सपोर्ट गरे हो, तर मलाई भेट्दैन। किन भेट्दैन? म जायज कुरा लिएर जाने हो भने भेट्छ मलाई। त म त्यही हावाको कुराहरू भोलि चिया खानलाई, भोलि सानो कार्यक्रममा बोलाउनलाई चिची लिएर जाने, यताबाट मेरो सानो ओडाले गर्ने काम, नगरपालिका अरू कर्मचारीले गर्ने काम लिएर गएर त्यहाँ भेट्दैन।
चिया खानलाई भेट्दैन बालेन शाहले।
किन भेट्न पऱ्यो भनेदेखि त्यो भेटेर काम पनि छैन। उहाँहरूलाई त डिजाइनर गर्नै फुर्सद छैन, कुन कुन ठाउँमा के के डिजाइन गर्नु, कुन कुन हटाउने हो, उहाँले कसैको आदेश पनि मान्दैन होइन। तर क्याबिनेटमा उसले पास गरेर छोड्छ जुनै पनि विकासको कामलाई। कसैले पनि विरोध गरेको छैन, एक दुईजना हुन्छ त्यो पार्टीका निर्देशनमा मानिसहरूले मात्रै विरोध गरेर, नत्र भने विकासमा कसैले विरोध गर्दैन। बालेनलाई अहिले सबले मानेको किनभनेदेखि उहाँको कामले।
त्यही भएर सल्युट गर्नुहुन्छ।
उहाँ अब कतिपय मिडियाहरूमा मैले हेरेको छु बालेन र केपी ओलीको चाहिँ।
होइन, उहाँ ढाका टोपी लाएर आउँदै हुनुहुन्छ नि, ती बालाई सोध्नु त को मनपर्छ भनेर एकचोटि। बा
नमस्कार भा, यहाँ आउनुहोस् त।
नमस्कार।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन मनपर्छ? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
पाइन्छ
हजुर पाइन्छ, पाइन्छ।
भन्न पाइन्छ? बालेन मनपर्छ।
यस, म पनि बालेन नै मनपर्छ नि। किन भन्नुहोस् न, किन भन्नुहोस् न, उसको कामलाई तपाईँले केमा समर्थन गर्नुभएको छ उसलाई?
अब किन किन? हजुर को बालेन शाह पर्दैन
तपाईँको नाता पर्छ बालेन? बालेन पर्दैन। उहाँलाई केलाई सपोर्ट गर्नुभएको?
तँलाई, उहाँको राम्रो कामको लागि।
एकदम म पनि ल त्यसको लागि हात मिलाउँ तपाईँ र म।
अच्छा
जसलाई यहाँ होइन बाटोमा हिँडिरहेको होइन
हामी जसलाई सोधे पनि केपी ओली मनपर्छ कि बालेन मनपर्छ भन्दाखेरि हामी बालेनको हामी कोही मान्छे नै होइनौँ, हाम्रो होइनौँ,
बालेन हामी होइनौँ, हामी होइनौँ, हामी होइनौँ, हामी होइनौँ।
बा,
हामी कोही मान्छे नै होइन। तर
यो न्युरोडमा आउँदा हामी कुराकानी गर्दैछौँ। बाले पहिला देखेको न्युरोड र अहिले कतिको फरक पाउनु भएको
यो न्युरोडलाई हिँड्नै सकिन्थेन, अब म त यहाँ दौडिनु पो भएँ।
है?
हो होइन, यी
दौडिन मन लाग्यो देखेर अहिले। ओहो ओहो
माथि हेर्नुहोस् त, माथि हेर्नुहोस् त,
अब यो खोइ र यहाँको पोल र तार
कालो
हुने रहेछ त।
झिलिमिली छैन।
विदेश जस्तै विकास त नेपालमा पनि हुने रहेछ नि, राम्रो नेता आयो भने।
होइन, यो जसुकै पनि हुन्छ, गर्ने मान्छे नभएर।
गर्ने मान्छे हो।
हजुर हो, पक्का पक्का।
बालेनले साँच्चीकै गरे हो। कतिपयले त सिन्काइ भएको छैन भन्छन् अझै पनि, कतिपयले त बालेनले केही गरेको छैन भन्छन् क्या अझै पनि नेताजीहरूले
त्यो आँखा फुटेर चस्मा लगाएर के देखुन्?
है।
अनि
के कुराले चाहिँ मनपर्छ हजुरलाई बालेन शाह यति धेरै?
बालेन शाहको काम मनपर्छ र उसले के भन्छ भने जुन गर्ने काम हो त्यो गर्ने कामलाई सत्य भन्छ, त्यो सत्य काम मनपर्छ।
सत्य काम मनपर्छ। हजुरको शुभ नाम भनिदिनु।
सुरेन्द्र ध्वज थापा।
हस् हस् बा, हस् हुन्छ।
सुरेन्द्र ध्वज थापा। हस् ल, thank you. कामलाई हजुरले सामाजिक काम जसले राम्रो काम गर्छ त्यसलाई मन पराउनु।
त्यसलाई राम्रो।
हामी जसलाई पनि त्यही गर्छौँ, नराम्रो काम गर्नेलाई अम्ला उठाउँछौँ। गयो
भनेपछि जो पनि यहाँबाट हिँड्नुहुन्छ हुन्छ बा, हस् धन्यवाद।
अहिले म गएँ भयो होइन, ल है भाइ, ल।
भनेपछि जसलाई सोद्धाखेरि ऱ्यान्डमली जो जो मान्छे आउनुहुन्छ हिँड्नुहुन्छ यो बाटो हिँड्दाखेरि बालेन शाह नै भन्नुहुन्छ है?
होइन, पार्टीलाई चक्कर लागिसक्यो।
हो।
ए बाबा, भोलि यिनीहरूले पार्टी खोलेर चाहिँ राम्रा मान्छेलाई लिएर आएर भोलि हामीलाई पत्ता साफ गर्ने होइन कि भन्ने। तर यो पार्टी खोल्नलाई पनि जति छ अभियन्ताहरू, उहाँहरूले, म 16 नम्बरमा जोडिन गएँ, अहिले उहाँ पार्टीका 8 जना उठ्या छ, स्वतन्त्रका 11 जना।
11 जना।
त्यो के हो त? त्यो
होइन, पार्टीकै मान्छेहरूले बाघी उम्मेदवार उठाएको अथवा होइन यो चलखेल हुन लागेको भन्छन् नि, हो?
उठाएको हो त्यही त। त्यो उठ्ने मान्छे पो बदमास छ। ए म त उठ्दिनँ, भोलि मेरो इज्जत जान्छ, भोलि म 84मा चाहिँ उठ्नु पर्दाखेरि मलाई चाहिँ भोलि अरूले साथ सहयोग गर्दैन भन्ने कुरा उहाँहरू एउटा छलफलमा बस्नुपर्छ पर्दैन?
होइन, अब 16 मात्र नभएर अहिले जति पनि ठाउँहरूमा उपनिर्वाचन भइरहेको छ, स्वतन्त्र उम्मेदवारहरू धेरै उठिरहेको छ। तपाईँलाई लाग्छ यो पार्टीकै मान्छेहरूले षड्यन्त्र गरेको अथवा होइन स्वतन्त्र धेरै उठेको छ भनेर जनताहरूलाई रन भुल्नमा पार्न अथवा जनताको ध्यान चाहिँ ल स्वतन्त्र धेरै उठ्यो अब पार्टीलाई दिन्छु भनेर यो खालको प्लान जस्तो लाग्छ हजुरलाई?
यो पार्टीको प्लान पनि हो जुन हजुरले निकाल्नुभयो। पार्टीले नै कसैको त्यो स्वतन्त्रको भोट काट्ने ठाउँमा स्वतन्त्रलाई स्वतन्त्रै उठाइदिने, उहाँहरूको भेटघाटै नहुने, उहाँहरूले बोलाएर कुनै मिटिङ राख्दाखेरि पनि नआउने, मान्छे चाहिँ स्वतन्त्रबाट उठ्नेहरू उहाँ पार्टीले उठाएको झोलेहरू हुन्। त्यसै गरी चाहिँ नगर्नुहोस्, किनभने काम गर्नुहोस्, तपाईँ बालेनको नामै नबेच्नुहोस्, बालेनको नामै ननिकाल्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँलाई 84मा भोट आउँछ।
हो, ठ्याक्कै त्यही हो।
काम गर्न सक्नु भएन भने तपाईँ त्यो वडामा जान नै पर्दैन, केही पनि गर्नु पर्दैन। त्यो पहिला पहिलाको जस्तो मेयरहरूले जस्तो विद्या सुन्दर होइन, यिनीहरूले चलायो नि त। त्यसरी पार्टीको केशव विस्थापित, अनि त्यसपछि प्रकाश के अरे प्रकाशमानको दाई पनि उठ्नु भएको थियो पहिलाको मेयर हो।
के छ विस्थापित?
त्यसै गरी तपाईँहरू माथिबाट आदेशको हिसाबमा नजानुहोस्, तपाईँहरू जानुहोस् बालेनले जस्तै काम गरेर जानुहोस्, 84मा तपाईँले बनाउनुहोस्। जो कोहीले पनि काम गर्नुहोस्, देखेको कुरोलाई देखेको हो भन्नुहोस्, गल्ती गरेर हात औँला ठहराउनुहोस्, गल्ती नगरेकोलाई सपोर्ट गर्नुहोस्, त्यति बानी त सिक्नुहोस्, अर्थ नसिके पनि। बालेनले काम गरेको विरोध गर्ने मान्छे त के त्यसलाई पशु भन्ने? पशु हो त्यो मान्छे, म त पशु भन्छु, मैले त अझ च्याली नै दिएको छु। मानिस भएर जन्मेपछि राम्रो कामलाई राम्रो भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस्। तपाईँहरूले आँखामा पट्टी बाँधेर जे पनि माथिबाट जे हुन्छ त्यसलाई चाहिँ पट्टी बाँधेर चाहिँ कुरा नगर्नुहोस्। यहाँ यो टोलवासी होस्, यहाँको वडा अध्यक्ष होस्, यो 22 नम्बरको वडा अध्यक्ष होस्, 24 नम्बरको त सपोर्ट गरेको छ, उहाँहरू पनि तपाईँ राम्रो कामलाई राम्रो भन्नुहोस् क्या, न त 84मा तपाईँहरू धुलो चाट्नुपर्छ।
हुन्छ आर्मी सर, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, धेरै धेरै धन्यवाद। हस्, दुई शब्द बोल्न दिएकोमा हस्, धन्यवाद।